यहाँ दसैँको भैँसी दुईवटा काटेको रहेछ। दसैँमा मासु सबैलाई धेरै धेरै चाहिने भएर होला यहाँ एउटा भैँसीले नपुगेर यहाँ दुईवटा भैँसी काटेको रहेछ। मासु भाग लगाउँदैछ यहाँ।
खै तपाईँ ल्याउनु 500।
काम नगरेर ल्याउने हो क्या यहाँ त, काम गर्ने मान्छे ल्याउने
500 ल्याउनु त।
हाल्नुपर्छ रक्सी आएको मान्छेहरू सबैको।
गाउँभरि यत्रो हुन्छ नि।
अनि यो उभिएकोहरूलाई गिलासमा दिन्न।
काम गर्नु त आएन आएन यार, काम बिगार्नु नआउन।
यो आन्द्रा धुने तरिका रहेछ, यसरी धुँदो रहेछ आन्द्रा।
भयो भयो।
के अरे मरमसलाहरू गर्दै गर। बनाउने क्या है?
उ त भाटाको सबै भुटो हो र?
ए त्यो भाँडा सबै अझै निक्लिने छ, बाँकी छ।
ए ल हेर्नु साथीहरू, यहाँ भाग लगाइराखेको छ। यो एउटाको भाग चाहिँ 2000को, एक भाग 2000को भनौँ न। यो 70वटा भाग रहेछ। 1,40,000को मासुको भाग लगाउँदैछन् यहाँ।
कलेजो नि हेर त, कलेजो नि हेर, फोटो नि हेर।
ए ल भुटुवा कति धेरै फाइनली हेर्नुहोस् त। अब भुटुवातिर जाँदैछौँ अब हामी। अब यो भुटुवा पकाएर खाने हो।
ल
ल कसले
हेरेर बोरी।
कलेजो नि हेर त, कलेजो नि हेर, फोटो नि हेर।
ल
ल कसले?
हेरेर बोरी। अघि हड्डी अघि हालिसक्यो। अघि दियो नि त्यहाँ। हड्डी त्यहाँ। खै मैले नाम आउनु बित्तिकै हालिदिएको हड्डी हेर फेरि।
ए डामा आएन।
को
कता गयो?
को नाम बताएको?
मेरो चाहिँ नखिनु है फेरि अस्ति त्यो पोखरा त्यो गुरुङ समातेर आउनु न त। यता अलिक राम्रोसँग नफुटाले यताबाट आउँछ कि। अब लक्ष्मण माग्यो होला।